रूपमा हाम्रो यहाँबाट धेरै कुराहरू अपडेट नहुने, उनीहरूको प्रायोरिटीमा धेरै नपर्ने, हाम्रो त्यो धेरैजनाले नहेर्ने, त्यस्तो त्यस्तो कारणले पनि हुनसक्छ। अर्को कुरा चाहिँ यो पेड भर्सन र नन पेड भर्सन, त्यसमा मेन डिटरमाइन गर्ने भनेको चाहिँ फ्रीवाला र पैसा तिरेकोवालाले दिने क्वालिटी त स्वाभाविक रूपमा फरक पर्छ। हामीले 500 रुपियाँको चाहिँ साडी र 200 रुपियाँको साडी एउटै हुन्छ, 2000को साडी र 200 रुपियाँको साडी एउटै हुन्छ, हुँदैन नि। वा अझ कहिले चाहिँ बिहामा दिएको भनौँ न, कहीँ गिफ्ट दिएको, त्यस्तो त्यस्तो त छन्, कतिपय काम नलाग्ने पनि हुनसक्छ। त्यस्तै नै एआई टुल्सहरू पनि हामीले पेड भर्सनवाला युज गऱ्यौँ भने चाहिँ त्यो बढी विश्वासिलो, बढी क्वालिटीको हुनसक्छ। यसको मतलब फेरि सबै पेडकै लिनुपर्छ, सधैँभरि पेड मात्रै चाहिन्छ, यो त धेरै महँगो होला भन्ने पनि प्रश्न स्वाभाविक रूपमा उठ्छ। यसमा कस्तो छ भने सधैँभरि त्यस्तो पेडवाला नै प्रयोग गर्नुपर्छ भन्ने छैन। सामान्य कामहरूको लागि हामीले नन पेडहरूलाई पनि प्रयोग गर्न सकिन्छ वा त्यसका विभिन्न आइडियाहरू हुन सक्छन्। त्यसलाई अब चाहिँ फ्रीमा पनि राम्रो चाहिँ तरिकाले होइन, फ्रीवालाको पनि लिमिटेसनहरू हुन्छ, त्यो लिमिटेसनलाई पनि हामीले कसरी क्रस चेक गर्ने भन्ने कुरा चाहिँ थाहा पायो र जानियो, केही आइडियाहरू हुन्छ, त्यो जानियो भने चाहिँ त्यसरी गर्न सकिन्छ। र अर्को कुरा चाहिँ त्यो किन्दाखेरिमा पनि त्यत्रो धेरै महँगो पनि पर्दैन। फेरि सामान्य होइन, 2-4 हजारमा वर्षभरि पुग्ने खाले हुन्छ, कुनै कुनै 2-4 हजारमा महिनाभरिलाई पुग्ने हुनसक्छ। जति काम मान्छेको लागि अरू कुनै माध्यम मार्फत गर्दाखेरिमा चाहिँ त्यतिमा नआउने हुन्छ। त्यस्तो कारणले चाहिँ सस्तोमा पनि हामीले काम गर्न सकिने हुनसक्छ एउटा। अर्को कुरा चाहिँ अब जस्तो मैले तपाईँहरूलाई कुन कामको लागि कुन टुल्स प्रयोग गर्ने भनेर मैले यहाँ केही लिस्टहरू तपाईँहरूलाई दिन्छु, तर सधैँभरि हामीले कण्ठ पारेर जस्तो यो कामको लागि यो, यो कामको लागि यो भनेर चाहिँ घोकेर कण्ठ पारेर मात्रै सधैँभरि सम्भव छैन। कहिले के काम लाग्छ, कहिले के काम चाहिन्छ। अनि यो एआई भनेको स्वाभाविक रूपमा चाहिँ दिन प्रतिदिन अपडेटेड छ होइन। आज एउटा काम गरिरहेको छ, भोलि त्योभन्दा राम्रो काम गर्ने अर्को आउँछ। जस्तो अहिले हामीले च्याट जिपिटी, जेमिनाई भनेर सुनिरहेछौँ, त्यसलाई मात खुवाउने गरी अर्को एआई टुल्स आउँदैछ। अहिले मैले त धेरै प्रयोग गरेको छैन, यहाँ कतिजनाले प्रयोग गरेको भनेर लेखेको थिएँ। क्लाउड भन्ने चाहिँ अहिले एकदमै राम्रो काम गर्छ भनेर आइरहेको छ। केही साथीहरूले के भन्छ, अब यो च्याट जिपिटी त कामै छैन क्लाउड जब प्रयोग हुन थाल्यो भने चाहिँ भनेर सबै भनेको छ। भनेको मतलब अब 2-4 वर्ष पछाडि सबै मान्छे क्लाउडमा जाला, च्याट जिपिटी बिर्सन सक्छ मान्छे। भनेको मतलब मैले के भन्न खोजेको भने सबै कुरा चाहिँ एउटैले गर्छ सधैँभरि भन्ने हुँदैन। त्यस कारणले हामीले आफ्नो एआई टुल्सहरू आफैले खोज्न सक्ने पनि हुनु पर्यो। त्यसको लागि चाहिँ मलाई के कामको लागि चाहिँ एआई टुल्स चाहिएको भन्ने कुरा काम लेखेर, जस्तै भिडियो एडिटिङ एआई टुल्स वा AI tools for video editing भनेर हामीले गुगलमा सर्च गऱ्यो भने सयौँ टुल्सहरू देखाउँछ होइन। यसमा हामीले सम्झिरहनु परेन क्या। त्यसपछि विचार गर्दै हेर्दै यो हुँदो रहेछ कि ऊ हुँदो रहेछ कि कसले काम गर्दो रहेछ, के रहेछ, फ्रीवाला पेडवाला होइन, अनि त्यसको क्यारेक्टरिस्टिक्सहरू, त्यसको विशेषता के के हो, यसले के के सर्भिस दिन्छ भन्ने कुराहरू सबै त्यहाँ उल्लेख गरेको हुन्छ। त्यसरी हामीले खोज्न सकिन्छ। भनेको मतलब मैले तपाईँहरूलाई लिस्ट दिने मात्रै सधैँभरि हुँदैन कि तपाईँहरूलाई आफैले खोज्ने कुरा चाहिँ त्यसरी खोज्न सकिन्छ भन्ने कुरा तपाईँहरूलाई एउटा कुरा गर्न खोजेको। अनि अर्को भनेको चाहिँ यो धेरै मान्छेलाई चाहिँ यो एआई टुल्सहरू चाहिँ यो एप एउटा डाउनलोड गर्नुपर्छ र यो एप हो भन्ने लाग्छ होइन, धेरैलाई त्यो लाग्छ नि, यो एप हो डाउनलोड गर्नुपर्छ भन्ने लाग्छ। तर धेरै जसोको एपहरू छ, तर हामीले प्रयोग गर्दा चाहिँ सबैको एप प्रयोग गर्न पर्दैन। हामीले सामान्यतया चाहिँ वेबसाइटबाटै हामीले यसलाई प्रयोग गर्न सकिन्छ। त्यसको लागि एप डाउनलोड गरिरहनु पर्दैन। जस्तो हामी कति मान्छेले चाहिँ हरेकको चाहिँ अब एप डाउनलोड गरिरहेको।